धन्यवाद सम्मान्य अध्यक्षज्यू समयका लागि। जलस्रोत विधेयक 2081 को सैद्धान्तिक पक्षमाथि मान्य सदस्यहरूले 14 जना मान्य सदस्यज्यूहरूले भाग लिएर अत्यन्तै महत्त्वपूर्ण
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विषयवस्तुहरू राख्नुभएको छ। म त्यसका लागि धन्यवाद दिन चाहन्छु। र यी उठेका विषयवस्तुहरूले यस विधेयकलाई, यस कानुनलाई अझ बढी समृद्ध बनाउने कुरा प्रति सरकार विश्वास राख्न चाहन्छ, मन्त्रालय विश्वास राख्न चाहन्छ। त्यसो भएको कारणले मान्यज्यूहरूले छलफलका क्रममा थुप्रै विषयवस्तुहरू उठान गर्नुभएको छ। मान्यज्यूहरूले उठान गरे जस्तै यो जलस्रोत विधेयक भएका कारणले हामीसँग अर्को विद्युत विधेयक पनि छ। ऊर्जासँग सम्बन्धित रहेर हामी थुप्रै कुराहरू विद्युत विधेयकमाथि छलफल गर्नेछौँ र त्यो चाँडै प्रस्तुत हुने कुरा म निवेदन गर्न चाहन्छु। जलस्रोतको उपयोग कसरी गर्ने, प्राथमिकता कसरी छुट्याउने र कुन प्राथमिकताका आधारमा जलस्रोतको उपयोग गर्ने र जलस्रोतको सुरक्षा कसरी गर्ने भन्ने विषयमा नै यस कानुनले हामीहरूलाई निर्दिष्ट गर्ने बेहोरा म अनुरोध गर्न चाहन्छु। हामीसँग भएको अपार जलस्रोतको व्यवस्थापन गरेर सदुपयोग उपयोग गर्नुपर्ने आजको आवश्यकता र त्यसका लागि हामीहरूलाई समय अनुकूल कानुन निर्माण गर्नुपर्ने भयो। त्यसो भएका कारणले अहिले हामीले जलस्रोतलाई, जललाई उपयोग सदुपयोग गर्दै गर्दा यसबाट हामीहरूले समृद्ध देख्ने र मुलुकलाई समृद्ध बनाउने बाटोतिर हामी अगाडि बढिराखेका छौँ। त्यसका लागि अझ बढी हामीहरूलाई यसको आवश्यकता पर्यो। खानेपानीको प्राथमिकता, सिँचाइको प्राथमिकता, यसको विद्युतलाई उपभोग गर्नुपर्ने प्राथमिकता, त यस्ता महत्त्वपूर्ण कुराहरूमा हामीले प्राथमिकताका आधारमा यसलाई चाहिँ कानुन निर्माण गरेर अगाडि बढ्नुपर्ने विषय जो मान्यज्यूहरूले पनि आफ्नो भनाइहरू व्यक्त गर्नुभएको छ, त्यसरी नै समृद्ध बनाउने कुरा नै रहेको कुरा म निवेदन गर्न चाहन्छु। यो एक ठाउँबाट अर्को ठाउँ लाने पठान्तरको कुराहरू गर्नुभएको छ। यो त्यहाँको समाजलाई र त्यहाँको आवश्यकतालाई मध्यनजर राखेर मात्रै त्यस्ता कामहरू गरिन्छ। त्यसो भएको कारणले त्यहाँ छलफल भएरै त्यस्ता कुराहरूमा अनुमति प्राप्त गरेरै मात्रै कार्य गर्ने भएको कारणले यतातिर धेरै शङ्का गरिरहनु पर्ने लाग्दैन मलाई। फेरि पनि छलफल गर्न सकिन्छ। र के मान्यज्यूहरूले बाँधको सुरक्षाका विषयमा पनि कुरा राख्नुभएको छ। मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखेरै हामीले बाँध निर्माण गर्ने र बाँधको सुरक्षामा ध्यान दिने। बाँधको सुरक्षा भनेपछि बाँध निर्माण गरिसके पश्चात पनि पुर्याउने क्षतिहरूको विषयमा पनि सुरक्षाका दृष्टिकोणले त्यसलाई कति मजबुत गराउन सकिन्छ भन्ने एउटा कुरा भयो भने त्यहाँ चाहिँ भौतिक रूपले राखिनुपर्ने सुरक्षाकर्मीहरूका विषयमा अर्को विषय भयो। र यो अहिले पनि हामी केही ठुला परियोजनाहरूमा बाँध निर्माण गरिराखेका छौँ। प्राय सिँचाइको भनौँ, खानेपानीका भनौँ या हाइड्रो पावरहरूका बाँधहरू अहिले निर्माण भइराखेका छन्। ती सबै बाँधहरूमा आयोजनाका आयोजकहरूले नेपाल सरकारसँग सुरक्षा कर्मी उपलब्ध गराइदिन अनुरोध गर्ने र त्यसको लाग्ने खर्च त्यो आयोजनाले बेहोर गर्ने। यसरी अहिले पनि हामी आर्मी, सशस्त्र, जनपथ यस्ता महत्त्वपूर्ण निकायहरूलाई त्यहाँको सुरक्षाका लागि खटाउने गरेका छौँ र त्यसको लाग्ने लागत त्यो आयोजनाले बियर गर्ने गरेको छ र यसै अनुरूप रहने कुरा म निवेदन गर्न चाहन्छु। र अझ मान्यज्यूहरूले चिन्ता गरे जस्तै यसलाई छलफलका क्रममा फेरि अझ समृद्ध बनाउनु पर्यो भने यसलाई पनि समावेश गरेर जान सक्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। यो मुलुकको कानुन, हामी सबैको कानुन, राष्ट्रिय हित सर्वोपरि बनाउनु पर्ने हाम्रो दायित्व कर्तव्य भएका कारणले त्यहाँभन्दा बाहिर बसेर हामीले हाम्रा कानुनहरू निर्माण गर्न नसकिने र नगर्ने भएका कारणले यहाँहरूको महत्त्वपूर्ण सुझावका लागि म आत्मसात गर्दै, स्वीकार्दै फेरि पनि थप समृद्ध बनाएर अगाडि बढ्ने कुरा निवेदन गर्दै आज महत्त्वपूर्ण छलफल भएको छ। सबै छलफलमा भाग लिने मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइहरू पनि यहीँ अन्त गर्न चाहन्छु र थप समृद्ध हुनेछ भन्ने विश्वास गर्न चाहन्छु। धन्यवाद।